5 वर्षअघि कुवेत पुगेकी मोरङको उलाबारी नगरपालिका वार्ड नम्बर 1 बस्ने रानी लिम्बू कुवेतबाट घर फर्कने क्रममा यही असोज 16 गते दशैंको बेला काठमाडौँबाट घर आउने क्रममा सम्पर्कविहीन भएकी छिन् र यतिखेर उनका श्रीमान उनको खोजीका लागि रुँदै मिडियामा आइपुगेका छन्। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला र उहाँको खोजीका लागि सक्दो सेयर गर्नुहोला। लागौँ आजको कुराकानीतर्फ।
र उनी हराएको 4 दिन बितिसकेपछि यति बेला उनको श्रीमान र 3वटा छोराछोरी चाहिँ हामी माझ खोज्दै आएका छन् र श्रीमानसँग यति बेला हामी जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त।
मेरो नरबहादुर लिम्बू।
तपाईँको कुरा के भएको थियो विदेशबाट आउनु अघि?
विदेशबाट आउँदाखेरि चाहिँ उसले एयरपोर्ट झरिसक्यो भन्यो।
हजुर
पछिबाट फेरि म भिडियो कल गरेरै उसले म गाडी स्ट्यान्ड आएँ, अब यहाँबाट म टिकट काटिसकेको छु, 4500 रुपियाँ पऱ्यो टिकटको, म अब चढ्दैछु, 12 बजे राति मलाई रिसिभ गर्नु आउनु भनेर भन्यो।
हजुर
अनि 12 बजे राति रिसिभ गर्नु आउनु भनेपछि त्योभन्दा त्यसो भनेर पछिबाट फेरि 9-10 बजेतिर एउटा त्यो छोरा मान्छेको फोन आयो।
हजुर
फोन आएपछि म
तपाईँको नम्बरमा? हजुर हजुर
हजुर मेरै नम्बरमा आयो। अनि त्यसपछिबाट चाहिँ मैले भने तपाईँको लगेज चाहिँ कहाँ झारिदिनु पर्ने भन्ने कुरो गर्यो उसले। लगेज चाहिँ किन झार्नुपर्ने, त्यहाँ अब मेरो बुढीसँगै आउने हो लगेज त होइन। त्यो छोरा मान्छेले चाहिँ लगेज चाहिँ मसँग छोडिदियो, मान्छे चाहिँ गायब भयो भन्ने कुरो गर्यो।
हजुर
अनि त्यहाँदेखि त्यसो भनेर कसरी चाहिँ गायब हुन्छ, मैले त्यसो भने है, कसरी चाहिँ मान्छे चाहिँ गायब, तपाईँलाई कसरी चाहिँ दियो यो लगेज, कसरी पाउनुभयो त भने हजुर।
चिन्न नजान्नु होइन?
अनि त्यसो भनेपछि हाम्रो चाहिँ फेसबुकमा पहिलेदेखि नै बोलचाल थियो, त्यही भएर मलाई यहाँ ल्याएर छोडिदिएको छ, 3 दिन पछाडि रिसिभ गर्न आउनु भनेर भन्नुभयो। अनि त्यसपछि मैले के भने भने मान्छे बेगर चाहिँ मैले त्यो लगेज चाहिँ कसरी रिसिभ गर्नु भनेर त्यसलाई भने। त्यसपछिबाट फोन काट्यो उसले।
हजुर
फोन काट्यो, फोन काटेपछि त्यहाँदेखि फेरि पछाडि पनि फोन गरेँ, लाग्दै थियो, पछि चाहिँ लाग्नै छोड्यो अहिले चाहिँ फेरि। अनि अब मान्छे पनि छैन, बेपत्ता भइरहेछ।
3-4 दिनदेखि खोजेको खोजेको हुनुहुन्छ।
खोजेको खोजेको छौँ। अब हिजो गयौँ, त्यो मान्छेको लोकेसन यहाँ देखायो भनेर उहाँ रिपोर्ट दिँदा पुलिसलाई।
हजुर
अनि हामी हिजो दिनभरि खोज्यौँ, राति नानी पनि रिसिभ गर्नु आउनु भनेको बेलामा राति त्यस्तो झरी पानीमा जेठी छोरी र मेरो भान्जी तल किसान चोक पुग्यो 12 बजे राति खोज्नलाई।
राति
12 बजे कहाँ बा अभर पऱ्यो कि आएर भनेर राति 12 बजे गएर खोजेर अनि पछि आयो। आएपछि मलाई पनि निन्द्रा लागेन रातभरि होइन। निन्द्रा नलागेपछि चाहिँ मैले चाहिँ अब 3 बजे फेरि म अब 3 बजे चाहिँ अब गाडी आउँछ काठमाडौँबाट नाइटहरू त होइन, त्यही सोचेर म 3 बजे फेरि गएँ।
काठमाडौँबाट। हजुर तल चोकमा जानुभयो। हजुर
तल चोकमा गएर बसेँ, कुरेँ, गाडीहरू आयो, हेरेँ मान्छे छैन, झर्दैन। अनि म 6:30 बजे अनि घर फर्केर आएँ फेरि।
त्यो बिचमा ऊ अनलाइन पनि एकपल्ट पनि आएन।
अह एकखेप पनि आएको छैन अनलाइन, अहिलेसम्म पनि आएको छैन।
हजुर उसले नम्बर पनि झिकेको थिएन।
नम्बर झिकेन, मैले झिक नम्बर झिकेर फोन गर भन्दाखेरि उसले म झिक्दिनँ, अब किन झिक्नु, पैसा पनि छैन, किन खर्च गर्नु, म अब यो उ गरेर आइहाल्छु, गाडी टिकट काटिसकेको छु, काटिहाल्छु आइहाल्छु भन्ने कुरो गर्यो।
हजुर हजुर कस्तो अलिकति तपाईँलाई शङ्का लाग्छ कि लाग्दैन योभन्दा अगाडि विदेशमा हुँदाखेरि यसो तपाईँसँग कतिको टाइम दिन्थ्यो अनि कतिको बिजी भेट्नुहुन्थ्यो?
एकदम बोल्नु चाहिँ हामी बोलेकै बोली नै रहेथ्यौँ, राम्रैसँग कुरो हुन्थ्यो होइन।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो कुरो पनि छैन। अनि अहिलेसम्म केही छैन त्यस्तो, न झैझगडा न एउटा एक वचन उसलाई नराम्रो भनेको छु मैले है। राम्रैसँग बोलीचाली भएको, राम्रैसँग उसले पैसा पनि पठाइरहेको थियो घर बनाउनु भनेर, मैले बरन्डा पनि निकालेँ, भान्सा पनि बनाइसक्नु भनेर उसले पैसा हालिदियो।
हजुर
अनि त्यसपछिबाट मैले त्यो 1 लाख रुपियाँ हालिदिएको थियो।
हजुर
अनि बरन्डा र भान्सा बनाउँदाखेरि सिद्धियो त्यो पैसा। अनि त्यसपछिबाट फेरि यो दसैँमा मसँग खर्च छैन बुढी, अब के गरौँ भने मैले होइन। अनि ल नि त म हालिदिन्छु भनेर उसले 22,000 खोइ कति पैसा हालिदिएको छ, हालिदियो। अनि त्यो निकालेर मैले यहाँनिर सबै केटाकेटीलाई उ गरेँ। अनि अब ऊ चाहिँ दसैँमा आउँछु केटाकेटीलाई भनेर कति केटाकेटी खुसी भएर बसेको थियो। अनि यस्तो भएपछि ऊ केटाकेटी पनि निराश भएर अब होइन निराश भएको छ।
मम्मी एकदमै खोजिरहेछन् है छोराछोरीहरूले।
मम्मी खोजिरहेछ नानीहरूले पनि, अब अब म पनि त 2-3 रात भइसक्यो नसुतेको, खोजेको खोजेकै छ, सुत्नु पाएको छैन, न अब खानु मन लागेको खानु पाउनु यो दसैँ चाडबाडमा।
खोजेको खोजेको हुनुहुन्छ। अनि जस्तै एकदमै पहिला त्यो बिजी एकदम भेटिरहन्थ्यो, जस्तै तपाईँसँग बोल्दा बोल्दै खै कसले साउनीले कल गर गर भन्थ्यो भनेर हो, त्यो कुरा पनि भन्नु ल।
बिजी भन्दा पनि हजुर अब बिजी चाहिँ अब साउनीले गर्यो, राखिदिनु त म फोन एकछिन बोलेर तपाईँलाई गर्छु भन्थ्यो।
भन्नुहोस् त। हजुर
अनि साउनीले गर्यो भन्दै अब फोन चाहिँ गरिरहेकै हुन्थ्यो, आएकै हुन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि उसले ल नि त भनेर मैले राख्थेँ, अनि राख्थेँ, कहिले उसैले काट्थ्यो। अनि त्यहाँदेखि एकछिनबाट फेरि गरिहाल्थ्यो उसले नै। अनि के गर्नु, के भन्नुको लागि फोन गरेर चाहिँ साउनीले भन्दा अब त्यही मलाई चिया बनाइदे भनेको छ, त्यही भनेर भन्थ्यो।
अनि जस्तै अब अहिले तपाईँको श्रीमती हराइरहेको छ, तपाईँको 3वटा नानीहरू हरिबिजोग छ होइन, रोइरहेका छन्, तपाईँ पनि यति बेला रुँदै हिँडिरहनु भएको छ, न त अब उनको चाहिँ होइन लास न त सास भइरहेछ नि त अहिले त होइन।
हजुर।
तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब भिडियो हेर्दैछ भने अब जसरी पनि सम्पर्कमा आओस् है। अब उसको इच्छा के भएर गयो त्यस्तो होइन, के छ उसको इच्छा, अब उसको इच्छाले गएको हो भने ठिकै छ, जाओस् होइन, राम्रोसँगले बसोस्। अब मैले जस्तै खुसी नै दिन्छ होला उसले पनि, त्यही भनेर नै लगेको होला होइन, लाने गएकै हो भने पनि। अब गएको यदि गएको छैन भने घरमा आओस्, सम्पर्कमा आओस् होइन। घरमा पनि अब दसैँ चाडबाड लागेको छ, चाडबाड भन्नु पाइएको छैन, हामीले कुदेको कुदेकै छौँ।
कुदेको कुदेको हुनुहुन्छ। ओहो
अनि अब कहिले उर्लाबारी जा, कहिले कहाँ जा, कहिले कता खोज्नु जा, यस्तो भइरहेछ।
हजुर।
दमक कहिले उहाँ दमक हिजो धेरै खोज्यौँ, पत्ता लागेन।
जस्तै यो पल्ट मात्रै तपाईँको श्रीमती विदेशबाट घर आएको होइन नि त, पटक पटक आउँदै जाँदै गरेको होइन, कतिवटा छुट्टीमा आइसक्यो भन्नुहोस् त?
हजुर हो, छुट्टीमा भन्दा पनि पहिले 5 वर्ष बसेर आएको हो।
हजुर हजुर
अनि एकैचोटि 5 वर्षमा आयो, आएर फेरि अनि त्यहाँदेखि 1 वर्ष बस्यो।
हजुर
अनि अब 1 वर्ष बस्यो, अनि त्यहाँदेखि त्यसपछिबाट फेरि म जान्छु, अब मलाई जानु भन्यो। अनि अब मलाई अब म गयो भने ऋण लाग्छ भन्ने कुरो गर्यो होइन, ऋण लाग्छ, अब मै जान्छु, म कमाएर पठाउँछु, अनि तपाईँ चाहिँ घर सम्हालेर बस्नु भन्यो होइन।
हजुर
अब ठिकै छ, कमाएर पठाउँछ भने अब म केटाकेटी सम्हालेर बस्छु भनेर म अहिलेसम्म केटाकेटी सम्हालेर बसेको छु होइन।
हजुर।
अब उसलाई पनि थाहा छ यो कुरो त, सबै कुरो उसलाई पनि मैले प्रत्यक्ष यसरी यति खर्च भयो, यति यहाँनिर यसरी खर्च भइरहेछ, केटाकेटीलाई उसैले अराए अनुसारले नै मैले केटाकेटीलाई पनि गरिदिएको छु। अब
ठिक छ, भनेपछि तपाईँको श्रीमती जहाँ छ जस्तो अवस्थामा छ चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु भन्नुहुन्छ।
हजुर यही नै भन्छु म चाहिँ।